अनि म केकी अधिकारीजीलाई धेरै मन पराउँछु। केकी अधिकारीजीलाई सायद म I love you अझै पनि दोहोऱ्याएर भन्न चाहन्छु।
सिधै कसैलाई I love you भन्न मिल्छ र?
तपाईँलाई एकदमै नायिकाको रूपमा भन्दा नि पर्सनल प्रेमिकाको रूपमा चाहिँ उसले माया गर्छ अरे, I love you.
किन उहाँ अनम्यारिड हुनुहुन्छ? म्यारिड व्यक्ति अनि कोही एउटा सिङ्गल मान्छेलाई आफू पपुलर हुँदैछु भन्दैमा चाहिँ अब उहाँले लाइक I love you भन्न मिल्ने?
कानमा डबल झुम्का, चालमा लचक ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो बनिया है। झक्कड थापा फिल्म क्षेत्रमा पनि राजेश हमाल, विराज भट्ट जस्तै नाम मेरो पनि अलिकति। अनि म केकी अधिकारीजीलाई धेरै मन पराउँछु। केकी अधिकारीजीलाई सायद म I love you अझै पनि मलाई एउटा बाटो आउने महोत्सवमा देखाइदिए, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि बाँच्नु धेरै छ, मेरो बालबच्चा फ्यामिलीलाई हेर्नुपर्नेछ, घर परिवार मम्मीलाई हेर्नुपर्नेछ।
तपाईँ रिमा विश्वकर्मालाई चिन्नुहुन्छ?
चिन्दिनँ।
अनि रिमा विश्वकर्मा त नेपाल आइडलको होस्ट हुनुहुन्छ नि त, जसले चाहिँ तपाईँलाई चाहिँ त्यो भित्र छिर्ने बाटो सिर्जना गर्नुभयो, जसले तपाईँलाई भित्र छिराउनु भयो, अनि उहाँलाई नै चिन्नुहुन्न कसरी?
कानमा डबल झुम्का, चालमा लचक ठुम्का, अरे कालो जिन्समा तिम्रो रातो बनिया है। नमस्कार, म झक्कड थापा, हजुरहरूको मनको ढुकढुकीमा बस्न चाहेको म झक्कड थापा। हजुरहरूले माया गरेर मलाई यहाँसम्म पुगाउनु भएको छ भन्न चाहन्छु। अनि सोध्नु।
अनि तपाईँको नाम र तपाईँको काम एकदम चर्चामा आइरहेको छ होइन, यस विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, किनकि मैले नेपाल आइडलबाट एउटा 2 मिनटको मात्रै अभिनय गरेको थिएँ र दर्शकहरूले मन पराएर यहाँसम्म पुगाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूमा पनि माया गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यही भन्छु।
अनि तपाईँलाई के म्युजिक भिडियोबाट पनि अफर एकदम आइरहेछ अरे, अनि फिल्महरूबाट पनि आउने आइरहेछ कि आउने कोसिस के छ?
अब फिल्महरूमा त आएको छैन होइन। अब म्युजिक भिडियोहरू मैले 5-6 म्युजिक भिडियोहरू खेलिसकेँ होइन। अब सिरियलमा पनि भदोगोलमा अहिलेसम्म दसैँसम्म जोइनै भएको छु होइन। अबको दिनहरूमा खै अब के हुन्छ, अफरहरू केही छैन। अनि त्यो भएर अब उहाँहरूले माया गरिरहनु भएको छ भन्ने एउटा आशा छ, गरिरहनुहुन्छ। अनि अब अहिलेसम्म मैले प्रोग्राम स्टेजमा पनि अब अफरहरू आएको छैन। मलाई पहिल्यैदेखि त्यत्तिकै झुक्क्याएर पनि ल हजुरले यहाँ आउनुपर्छ भन्ने कतिपय दर्शकहरूले भन्नुभयो होइन। अहिलेसम्म स्टेजमा पनि आएको छैन। उहाँहरूले स्टेजको एउटा प्रोग्राममा एउटा मलाई अभिनयको रोल एउटा मलाई त्यहाँ बोलाइदिए, म धेरै आभारी हुने थिएँ होइन। अब फिल्महरूमा पनि भन्नुपर्दा अब सायद मन पराइदिए, खेल्न पाउँथेँ। रोल कस्तो रोलमा पनि अब रोलको हिसाबमा दर्शकहरूको मनमा फेरि पनि छाउँथेँ भन्ने, किनकि म 2 मिनटको मात्र अडिसन नेपालगञ्जबाट गरेको, दर्शकहरूले मन पराएर अहिलेसम्म सबैले भन्नुहुन्छ संसारमै नभएको हिँड्दा डुल्दा झक्कड थापा भन्नुहुन्छ, कानमा डबल भन्नुहुन्छ होइन। खुसी लागिएको छ, किनकि एउटा परिचय र मेरो आफ्नै नाम उहाँहरूले लग्नुहुन्छ। अब हिँड्दा बाटोमा हिँड्दा गाडीमा हिँड्दा हजुर सबैले चिन्नुहुन्छ होइन। त्यो भएर खुसी छु, एउटा नाम कमाएको छु अहिलेसम्म अब भन्नुपर्छ।
अनि नेपाली फिल्म खेल्न चाहनुहुन्छ?
अब नेपाली फिल्महरूमा त अब यस्तो अफरहरू आयो भने खेल्न चाहन्छु, किनकि एउटा मेरो पनि नामको बाटो रहनेछ। अब मेरो नामले पर्खायो, किनकि संसारमै नाम नभएको झक्कड थापा अहिलेसम्म सायद, किनकि मैले त्यो नेपाल आइडलमा पनि भन्न खोजेको झक्कड थापा फिल्म क्षेत्रमा पनि राजेश हमाल, विराज भट्ट जस्तै नाम मेरो पनि अलिकति बोल्नुपर्दा कतिपयले सुन्नु भएको थिएन होला झक्कड थापा भनेपछि। अब त्यो भएर मेरो नामै अप्ठ्यारो झक्कड, मैले इन्डिया यताउता गर्दाखेरि कतिपयलाई बोल्नलाई पनि झक्कड थापा के नाम रहेछ भन्ने हुन्थ्यो होइन। नेपाल आइडलमा पनि त्यस्तै कमेडी टाइप बन्यो होइन। त्यो भएर चाहिँ उहाँहरूले फिल्म क्षेत्रबाट एउटा अफर गरे, एउटा मलाई सानो रोल दिए पनि म एउटा आभार हुने थिएँ भन्ने आशा छ।
अनि कमेडी फिल्म खेल्न चाहनुहुन्छ कि लभ स्टोरी?
मलाई जस्तो आउँछ त्यस्तै रोल गर्न सक्छु, किनकि अब अहिले सुरुवातमै छु। अहिलेसम्म म पहिला पहिला मिडियामा आउँदा एउटा बोल्न नसिक्ने होइन, आफ्नो दैलेखी टोन ल्याउँथेँ। अहिले किनकि 2-4 महिना भयो इन्टरभ्यू पनि धेरै गरेँ, अहिले म बोल्नलाई पनि एउटा सक्छु होइन। त्यो भएर अब जस्तो रोल मिल्छ गर्न सक्छु भन्ने एउटा छ क्षमता।
ए तपाईँ केकी अधिकारीलाई चिन्नुहुन्छ?
चिन्छु, उहाँ चाहिँ अब हिरोनी हुनुहुन्छ, अब चाहिँ चिन्छु। उहाँलाई पनि एउटा माया गर्नुहुन्छ होला, झक्कड थापालाई हेरिरहनु भयो होला भन्ने, किनकि आजकल तातो तातो खबरमा त युट्युबमा झक्कड थापाले गरेको कुराहरू उहाँले सुनिसक्नु भयो होला, हेरिसक्नु भएको छ र उहाँले एउटा मलाई पनि केही स्थान र अवसर दिनुहुन्छ भन्ने एउटा आशामा छु होइन। अब
ठिक छ, तपाईँलाई केकी अधिकारी मनपर्छ?
मन पर्छ नि, किन नपर्नु। म नेपाली फिल्महरू धेरै हेर्छु होइन। अब नेपाली फिल्मलाई नि विश्व बजारमा छाउने गरेर म खेल्न चाहन्छु होइन। अनि म केकी अधिकारीजीलाई धेरै मन पराउँछु, उहाँको एउटा सपोर्ट पनि लिनेछु। म अगाडि बढेँ भने उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि दिनेछु होइन। मलाई एउटा अवसर दिनुहुन्छ भन्ने आशामा छु।
अनि कोसँग फिल्म खेल्न चाहनुहुन्छ, कुन हिरोनीसँग, कुन नायिकासँग?
अब नायिका केकी अधिकारीजीसँगै सायद म पहिला पहिला त अब उहाँको भन्दा पनि रेखा थापालाई भन्थेँ होइन। अब चाहिँ केकी अधिकारीजीलाई सायद म I love you अझै पनि दोहोऱ्याएर भन्न चाहन्छु।
नेपालमा महोत्सवहरू धेरै हुन्छन् होइन, तपाईँहरूलाई चाहिँ महोत्सवबाट फोनहरू आउने, कन्ट्याक्टहरू आउने, महोत्सवमा आउनु पऱ्यो, हामीलाई अस्ति हँसाउनु पऱ्यो भन्ने कन्ट्याक्टहरू आएको छ?
अब महोत्सवहरूमा त पहिला पहिला धेरै ठाउँबाट मलाई खोटाङबाट, झापाबाट, मोरङबाट आयो होइन। अब चाहिँ उहाँहरूले सायद त्यत्तिकै भन्नु वाहियात कुरा लाग्यो मलाई, अहिलेसम्म एउटा अवसर दिनु भएन उहाँहरूले। मलाई तिजमा भन्नुभएको, तिजदेखि हामीले केही प्रोग्राम गर्दैछौँ, झक्कड थापाजीलाई हामी ल्याउँछौँ भन्ने म आशामा रहेँ होइन। त्यत्तिकै झुक्किएँ, म आशामै रहेर अहिलेसम्म आशामा पनि अझै पनि आशामा छु, सायद बोलाउनुहुन्छ भन्ने आशामा छु। त्यो भएर अब नेपालमा बोलाइदिए एउटा म आफ्नो एउटा स्थानमा, आफ्नो अब यत्रो जिल्ला छ, एउटा जिल्लामा पनि मलाई एउटा अवसर दिए म धेरै दर्शकहरूलाई रमाइलो गर्ने थिएँ होइन। देश विदेशमा रहनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू, कतिपयले उतै बसोबास गर्नुभएको छ। एउटा नेपाली मायाले उहाँहरूले पनि नेपाली माया भुल्नुहुन्न, किनकि मलाई अमेरिकामा बस्नुहुन्छ, जापानमा बस्नुहुन्छ, उहाँको परिवार उहाँले उताकै एउटा एड्रेस पनि बनाइसक्नु भएको छ र अझै पनि मलाई एउटा सहयोगको रूपमा उहाँहरूले एउटा सहयोग गर्नुभयो। मलाई कतिपयले पैसा मेरो एकाउन्टमा गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ। र एउटा उहाँहरूलाई नेपाली माया मन लाग्छ होइन, एउटा उहाँ बस्नुहुन्छ उहाँहरू कि मलाई एउटा प्रोग्राममा मलाई एउटा बोलाइदिए म त्यहाँ पनि जस्तो अवस्थामा साउदी, कतार, मलेसियामा जता हुन्छ होइन, उहाँहरूले एउटा मलाई एउटा बाटो आउने महोत्सवमा देखाइदिए। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्थेँ, किनकि उहाँहरूले मन पराउनुहुन्छ। एउटा रमाइलो पारामा, पहिलादेखि रमाइलो पारामा झक्कड थापाको खोजी भयो। एक एक सालसम्म झक्कड थापा इन्डियामा हराएको थियो, किनकि मैले लेबरी काम गर्थेँ, अझै पनि मेरो हातमा पुरा भएको छैन होइन। त्यो भएर अहिले म यो क्षेत्रमा आइसकेपछि केही अवसर पाउँछु भन्ने उहाँहरूकै हातमा छ, किनकि उहाँहरूले एउटा सपोर्ट दिएर झक्कड थापालाई यो उस्तो गर्छौँ उस्तो गर्छौँ एउटा सपोर्ट दिनु नै मलाई सहयोगभन्दा पनि त्यो नै राम्रो छ। किनकि सहयोग भनेको त एकचोटि गर्नुभयो होइन, अब सपोर्ट भनेको मेरो बाँचुन्जेलसम्म रहनेछ भन्ने आशामा छु।
अनि अब तपाईँको प्लानिङ चाहिँ के छ, अब के गर्दै हुनुहुन्छ? एकदम हिट हुनुभयो, युट्युबमा हिट हुनुहुन्छ, तपाईँको सबै दर्शकले तपाईँलाई धेरै माया गर्नुहुन्छ होइन, अनि अबको तपाईँको प्लान चाहिँ के छ?
हजुर, अबको प्लानमा त सर अब जस्तो अवसर आउँछ त्यस्तै होइन। मलाई अब कतिपयले के गर्दैछौ झक्कड थापा होइन विदेशबाटै, अब के गर्ने, म अहिले गीतकै सिलसिलामा छु, मलाई अन्य अफरहरू केही छैन होइन। अब त्यो भएर जस्तो अवस्था हुन्छ जस्तो ठाउँबाट आउँछ, किनकि बाँच्नु पर्ने हुन्छ एउटा, त्यो भएर जस्तो आउँछ त्यही नै गर्छु।
तपाईँलाई चाहिँ दर्शकहरूले यति धेरै माया गरे कि तपाईँले त सोच्नु पनि भएको थिएन म यति हिट हुन्छु, हरेक दर्शकको मनमा बस्छु, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो म त किनकि एउटा हँसिलो पारामा नेपाल आइडलमा मैले उहाँहरूले सायद हिटै हुन्छु भन्ने मेरो मनमा थियो, किनकि म दैलेख जिल्लाबाट एउटा ठाडो भाका गाउँछु होइन, म पश्चिमको टोन ल्याउँछु, सायद जजहरूले पनि मलाई सेलेक्ट गर्नुहुन्छ भन्ने एउटा आशामा पनि थिएँ होइन। अब त्यो जजहरूले नबुझेर त्यो दैलेखी भाका ठाडो भाका भनेको बुझ्नु भएन, उहाँलाई चाहिँ सङ्गीतको एउटा चाहिएको थियो होइन, त्यो भएर म सिलेक्ट भएन, 2 मिनट मात्र हो। अनि उहाँहरूले दर्शकहरूले झक्कड थापा भनेको यस्तो रमाइलो मान्छे होइन, एउटा मेरो राम्रै सपोर्ट लिनुभयो र भाइरल भएँ होइन। भाइरल भइसक्यो। अहिलेसम्म मलाई एउटा सहयोगको बाटो मलाई 3-4 लाख रुपियाँ पनि सहयोग गर्नुभयो होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सहयोग भनेको एकचोटि मात्रै हो, तर मलाई त किनकि बाँच्नु धेरै छ, मेरो बालबच्चा फ्यामिलीलाई हेर्नुपर्ने छ, घर परिवार मम्मीलाई हेर्नुपर्ने छ। त्यो भएर चाहिँ केही अवसर उहाँहरूले सिकेको होइन, उहाँहरूले एउटा विदेशमा आएर झक्कड थापा ल होइन, म फिल्म क्षेत्रमा नभएर पनि विदेशमा आएर हामीले यस्तो अवस्थामा हामीले तँलाई काम दिलाउँछौँ, एउटा मलाई बाँच्नको लागि एउटा परिवार पाल्नको लागि एउटा बाटो खुलाइदिए होइन, एउटा त्यसमा पनि आभार थिएँ होइन। फिल्म क्षेत्रबाट पनि जस्तो सानो रोलहरू भए पनि खेलाउन उहाँहरू कलाकारहरूलाई पनि एउटा आग्रह गर्दछु।
झक्करजी, तपाईँ रिमा विश्वकर्मालाई चिन्नुहुन्छ?
हजुर। चिन्दिनँ।
अनि तपाईँ नेपाल आइडल त तपाईँलाई थाहा छ नि होइन? तपाईँ नेपाल आइडलमा जानुभएको थियो, अनि रिमा विश्वकर्मालाई चाहिँ किन चिन्नुहुन्न त?
हजुर हजुर। अब त्यसमा किन भन्दाखेरि म पहिलो सिजनमा नेपालगञ्जबाट मात्र अडिसन 2 मिनट मात्र हो, त्यो भएर उहाँलाई अब चिन्न अलिकति गाह्रो लाग्यो होइन।
हजुर।
अब त्यो भएर अब जजहरूलाई त चिन्छु होइन, जजहरूले अब इन्दिराजी, कालिदास उहाँहरूलाई त चिन्छु होइन, रिमा विश्वकर्मालाई चिन्छु।
अनि रिमा विश्वकर्मा त नेपाल आइडलको होस्ट हुनुहुन्छ नि त, जसले चाहिँ तपाईँलाई चाहिँ त्यो भित्र छिर्ने बाटो सिर्जना गर्नुभयो, जसले तपाईँलाई भित्र छिराउनु भयो, अनि उहाँलाई नै चिन्नुहुन्न कसरी?
अब उहाँलाई किनकि नेपालगञ्जमा मलाई अडिसन मेरो राति 1 बजे थियो होइन। अब त्यो भएर उहाँलाई अलिकति चिन्न गाह्रो लाग्यो पहिलो पहिलो होइन। अब कलाकारहरू त धेरै जानुभएको थियो, त्यो भएर अनि अब नेपाल आइडलको म त्यो हेर्न पनि सक्थेन, किनकि मसँग मोबाइलको कमी, म विदेश इन्डियामा रहन्थेँ होइन। त्यो भएर मैले अहिले भर्खरै काठमाडौँ आएर आफ्नो अनि नेपाल आइडल हर अब इन्टरभ्यूहरू हर युट्युबहरू हेर्छु होइन। अहिले भर्खर भर्खर चिन्न लागेको छु सबै कलाकारहरूलाई।
अनि सिजन 2मा पनि त होस्टको काम गर्दै हुनुहुन्छ नि रिमाले?
सिजन 2मा पनि त गएँ होइन, अब 2 मिनट मात्रै हो सिजन 2मा पनि। अब धेरै कलाकारहरू हुनुहुन्थ्यो, ओहो झक्कड थापा होइन, अब त्यही हो यो AP1 भित्र गइसकेपछि अब कुन कोठामा कुन कोठामा, त्यो भएर चिन्न अलिक गाह्रो लाग्छ किनकि कलाकारहरू धेरै हुनुहुन्छ है।
ए ठिकै हो। अनि रिमा मनपर्छ हजुरलाई?
अब नचिनेकोलाई के मन पर्नु होइन।
ए केकी मात्रै मनपर्छ है?
हजुर हजुर,
ल केकीलाई फेरि एकचोटि तपाईँको मायालु भावमा भनिदिनु नि त।
उहाँको किनकि मैले इन्डियामा हुँदा पनि फिल्महरू खेलेको थिएँ होइन, हेरेको थिएँ, त्यो भएर चाहिँ उहाँलाई मन पराएको, मैले मन पनि पराएको र एउटा सपोर्ट दिनुहुन्छ भन्ने मलाई आशा पनि छ होइन। अब चाहिँ एउटा दर्शकहरूको बिचमै भर पर्ने कुरा छ, किनकि झक्कड थापाको जब म यो यहाँ आइसकेपछि एउटा पहिलो पटक म मिडियामा उत्रिसकेपछि कतिपय दर्शक र दर्शकहरूले झक्कड थापाको एउटा युट्युब च्यानल खोलेर होइन, धेरैले एउटा युट्युब च्यानलबाट कमाउने आफ्नो भाँडो बनाइरहेछन् होइन। म अलिकति दुखी छु, किनकि मैले त्यतिखेर युट्युब च्यानल खोल्नुपर्छ भन्ने पनि एउटा थाहा थिएन। त्यो भएर फेक आइडीहरू बनाएर युट्युब च्यानलबाट कतिपयले कमाइरहनु भएको छ। मैले भर्खरै आफ्नो युट्युब च्यानल खोलिएको छु। मेरो युट्युब च्यानलमा पनि हेरेर साथ दिनुहोला कि झक्कड थापा डबल झुम्का छ युट्युब च्यानलको नाम, त्यहाँ पनि हेरिदिनु होला भन्ने आशा छ होइन। अब
अनि तपाईँलाई प्रोग्रामहरूमा बोलाउन कसरी कन्ट्याक्ट गर्ने, कहाँ कन्ट्याक्ट गर्ने त?
प्रोग्राममा बोलाउँदा त अब कन्ट्याक्ट नम्बर सायद म दिइदिन चाहन्छु, 9812457445। त्यही कन्ट्याक्ट नम्बर प्रोग्राममा फिल्ममा जो जताबाट आउँछ जस्तो आउँछ, किनकि म पहिला इन्डियामा धेरै अब भारीहरू बोक्ने होइन लेबरी काम गरिरहेको थिएँ। अहिले किनकि म यो अवस्थामा आइसकेपछि एउटा कलाकारी क्षेत्रमा आइसकेपछि मैले के गर्ने एउटा त्यो म अलिकति कन्फ्युज भएको छु बिचमा आएर कि मैले क्लासहरू लिनुपर्ने हो होइन। क्लास त म लिन्छु सिक्नको लागि, किनकि हाम्रो ठुल्ठुलो कलाकारहरूले पनि क्लास लिएरै अगाडि जानुभएको, त्यसमा पनि म जान्छु। तर के छ भन्दाखेरि अब त्यसमा चाहिँ भएन, अनि कसैले पनि मलाई सपोर्ट गरेन भने त अब किनकि मेरो फ्यामिलीलाई पनि हेर्नुपर्छ होइन। त्यो भएर के गर्ने भन्ने कुरा सायद म अबको दिनहरूमा आफूलाई बसोबास गर्नको लागि काठमाडौँभित्रमै म आफ्नै खाजा घर खोल्छु होला भन्ने पनि छ, किनकि दर्शकहरूले केही सपोर्ट गर्नुहुन्छ भन्ने एउटा आशा पनि छ। किनकि झक्कड थापा खाजा घर भनेर एउटा आफ्नो पोस्ट बनाउँछु होइन, किनकि मलाई नचिन्ने त कोही छैन, झक्कड थापाको खाजाघर कहाँ रहेछ भनेर सायद भेट्न आउनुहुन्छ होला भन्ने आशा पनि छ। म यो तिहारकै बिचमा सायद खाजाघर खोल्छु होला, मेरो मनमा लागिरहेछ। त्यत्रो पैसा त लगानीको लागि छैन, मसँग 60-70 हजार मात्र छ होइन। त्यो भएर म सानै खाजाघर चाउमिन मोमो शुद्ध शाकाहारी नै बनाउँछु, अनि त्यस्तो बबहरू बनाउँदिनँ होइन। इच्छुक अब यस्तो सहयोगी मनहरूले ल मेरो लागि ठिक छ, झक्कड थापाले राम्रो काम गर्दैछ भनेर मलाई केही सपोर्ट दिनुहुन्छ भने पनि धेरै राम्रो छ।
अनि तपाईँको त्यो खाजा पसलमा के के अधिकारी ल्याएर उद्घाटन गर्ने नि त?
त्यस्तो पनि गर्न सकिन्छ, किनकि उहाँलाई पनि बोलाएर होइन झक्कड थापाले म गर्छु, किनकि एउटा सबैको सपोर्टको हिसाबमा।
ए हस् हस्, धन्यवाद।
सबैलाई नमस्कार छ। सम्झँदै गर्नुहोला। आगामी दिनहरूमा पनि झक्कड थापालाई यसरी नै अगाडि बढाउनु भयो भने मलाई हेर्न सक्नुहुनेछ, हजुरहरूको बिचमा आइरहनेछु। अब सपोर्ट मिलेन भने के गर्ने?
तपाईँको पारामा दिनुपर्छ झक्कड थापाको बिदा।
अब मेरो पारामा त कानमा डबले झुम्का, हातमा लचके ठुम्का, अरे कालो जिन्समा तेरो लाल बनिया, हे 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 तेरो फसना देखे बुढा है गे जवाना। केकी अधिकारीजीलाई